म एउटै कुरा गर्न सक्छु। म चाहिँ यो निर्वाचन प्रकृयामा सहभागी भएँ, यसमा विश्वास गरेर मैले उम्मेदवारी दिएँ। उम्मेदवारी मैले जुन पदमा उम्मेदवारी दिएको थिएँ, म चाहिँ राष्ट्रिय समन्वय परिषदको उपसभापति पदमा उम्मेदवारी दिएको थिएँ। मेरो पदमा अरू कसैले उम्मेदवारी नदिनु भएको हुनाले म निर्विरोध भएको थिएँ। तर यो निर्वाचन प्रकृयाका सन्दर्भमा यसका ठुला मान्छेहरूले बोल्नुभएको भाषा र यो प्रकृयामा अपनाइएका विविध गतिविधिहरू देख्दा मलाई यो निष्कर्षमा म पुगेको छु कि यो ठाउँ मेरा लागि होइन। म जस्तो विधि लाई पालना गर्नुपर्छ भन्ने, शान्तिपूर्ण र स्वच्छ तरिकाले काम गर्नुपर्छ, कसैलाई सम्मानपूर्वक बोल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छेका लागि यो स्थान उपयुक्त होइन भन्ने निष्कर्षमा पुगेर म चाहिँ निर्वाचन प्रमुखलाई मैले चाहिँ त्यो निर्विरोध भएको जुन उम्मेदवारी छ, पद छ, त्यो परित्याग गर्नका लागि परित्याग पत्र तयार पारेर हिँडेको छु। म यो यहाँलाई सुनाउन चाहन्छु। श्रीमान प्रमुखज्यू, निर्वाचन समिति गैर आवासीय नेपाली संघ बेलायत विषय परित्याग गरिएको सन्दर्भमा महोदय, उपरोक्त विषयमा गैर आवासीय नेपाली संघ बेलायतको आसन्न निर्वाचनमा म पनि राष्ट्रिय समन्वय परिषद बेलायतको उपाध्यक्ष पदमा उम्मेदवार भई निर्विरोध समेत भएको थिएँ। निर्वाचन प्रकृयाका क्रममा भए गरेका गतिविधिका आधारमा शान्तिपूर्ण, स्वच्छ र विधिसम्मत मात्र कार्यमा मात्र रुचि भएको म जस्तो सर्वसाधारण नेपाली व्यक्तिका लागि यो स्थान उपयुक्त होइन कि भन्ने निष्कर्षमा पुगेको छु। अतः निर्विरोध भइसकेको उपाध्यक्ष पदको मेरो उम्मेदवारी मेरो राजी खुसीले त्यागेको छु। यस पदमा निर्वाचन समितिले आफ्नो रुचि सुविधा अनुसार छनौट गरोस् भन्ने अनुरोध गर्दछु। धन्यवाद। म चाहिँ यो अहिले लगाएर उहाँहरूलाई बुझाउन गइरहेको छु, किनभने मलाई के लाग्यो भने यो जस्तो रगतको भाषा बोल्ने, मुर्कीको भाषा बोल्ने ठाउँ वास्तवमा हाम्रो होइन।